गएको सोमबार बसेको मन्त्रिपरिषद बैठकले भैरहवामा रहेको विशेष आर्थिक क्षेत्र सेजको भाडा दर घटाएको छ। सरकारले प्रति वर्ग मिटर 20 रुपैयाँ लिँदै आएको भाडा घटाएर अब 5 रुपैयाँमा झारेको छ। भाडा कम भएपछि सेजमा खाली रहेका 16वटा प्लटमा पनि उद्योग स्थापना हुने आशा गरिएको छ। 52 बिघा क्षेत्रफलमा फैलिएको यस विशेष आर्थिक क्षेत्र सेजमा जम्मा 68वटा प्लट छन्। अहिले 29वटा प्लटमा बनेका 11वटा उद्योग सञ्चालनमा छन्। 20वटा प्लटमा 7वटा उद्योग निर्माणाधीन छन्। त्यस्तै 3वटा प्लटमा बनेका 2 उद्योग मध्ये एउटा बन्द छ भने अर्को खारेज भइसकेको छ। बाँकी 16वटा प्लटको बुकिङ भइसकेकाले अब भाडा घटेसँगै त्यहाँ उद्योग खुल्ने अपेक्षा गरिएको छ।
निर्यातको दर चाहिँ जुन घट्यो 60 देखि 30% भयो, त्योभन्दा अगाडिको चाहिँ विशेष आर्थिक क्षेत्रलाई हेर्ने दृष्टिकोण र अहिलेको दृष्टिकोणमा धेरै चाहिँ मान्छेहरू उत्साहित भएको पाइन्छ। अहिले पहिला 60% निर्यात गर्ने भन्दाखेरि चाहिँ नेपालबाट अब चाइना, इन्डियामा लगायत अरू विश्व बजारमा चाहिँ नेपालमा उत्पादन गरेर निर्यात गर्न चाहिँ गाह्रै हुन्थ्यो। अब भएका वस्तुहरू त अहिले पनि यसै पनि भइरहेछन्, विशेष आर्थिक क्षेत्र नहुँदा पनि पहिला पनि भइ नै रहेथे र अहिले चाहिँ अहिलेको उत्साहिता एकदम देख्न पाइन्छ। र अहिले फेरि पछिल्लो टाइममा यो जुन 81 सालको संशोधनमा 30% बनाएको थियो, त्यसपछि विशेष आर्थिक क्षेत्र भैरहवामा उद्योग खोल्ने उद्योगीको चाप चाहिँ एकदम बढ्दो छ र अहिलेको माग पनि एकदम बढ्दो छ। अहिलेको अवस्थामा विशेष आर्थिक क्षेत्र भैरहवामा चाहिँ 76% जग्गा चाहिँ ओगटिसकेका, जति उद्योग खोल्न भनेर छुट्याएका प्लटहरू थिए त्यसमा 76% प्लटहरूमा चाहिँ कतिपयमा उद्योग चलिसकेका र कतिपयमा चाहिँ निर्माणाधीन अवस्थामा रहेका उद्योगहरू छन् र बाँकी जुन अरू 23% प्लटहरू छ ती प्लटहरू पनि चाहिँ बुकिङै अवस्थामा छन् र हालै बुकिङ भएका आफ्नो प्लानिङ को चाहिँ कतिको नक्सा चाहिँ पास गर्ने, नक्साहरू चाहिँ बनाउने प्रक्रियामा रहेका चाहिँ उद्योगहरू छन्। र यसपछि पनि हामीलाई चाहिँ जग्गा चाहियो, हामी विशेष आर्थिक क्षेत्रमा उद्योग खोल्छौँ भनेर आउने उद्योगीको पनि चाप चाहिँ एकदम बढ्दो नै छ। यसमा फेरि इन्डियनहरू पनि चाहिँ धेरै नै हुनुहुन्छ, जसमा चाइनिजहरूको पनि चाहिँ भिजिट हामीले देखिरहेका हुन्छौँ, श्रीलङ्कादेखि पनि देखिरहेका हुन्छौँ र नेपालीहरू त अब आउनुहुन्छ नै, हामीलाई जग्गा दिनु पर्यो, हामी चाहिँ यसरी यसरी गर्ने प्लानिङमा छौँ भन्ने चाहिँ माग बढ्दै नै छ।
सेज सञ्चालन कार्यविधि 2071 अनुसार पहिला भाडा दर प्रति वर्ग मिटर 150 रुपैयाँ थियो। 2075मा संशोधन गरी 20 रुपैयाँमा झारिएको यो दर अब फेरि 5 रुपैयाँमा आएको हो। पहिले सेजमा बसेका उद्योगले 75% उत्पादन निर्यात गर्नुपर्ने नियम थियो। अहिले त्यो घटाएर 30%मा ल्याइएको छ। नयाँ उद्योगले 3 वर्षसम्म निर्यात नगरे पनि हुने व्यवस्था गरिएको छ। निर्यात गर्ने उद्योगका लागि 5 वर्षसम्म 100% र त्यसपछि 50% आयकर छुट छ। खाद्य उद्योग, कृषिजन्य तथा हर्बल उत्पादन, छालाका सामान, तयारी पोसाक, हस्तकला, धातु तथा प्लास्टिकका उत्पादनलाई सेजले प्राथमिकतामा राखेको छ।